किसान जस्तो एउटा जीवनदाता अन्नदातालाई दिने जसले जिम्मा लिएको छ मल खाद, उसले दिँदैन, त्यहाँ प्रहरीको केही फुर्ती फार्ती चल्दैन। म आइजिपीजीहरूलाई भन्न चाहन्छु, तपाईँहरू त धेरै योग्य मान्छे भएर त्यहाँ पुग्नुभयो, त तपाईँको योग्यता र फुर्ती के हुन्छ? जसले जिम्मा लिएको छ उसले दिँदैन, त्यहाँ तपाईँहरूको कानुन लाग्दैन। अनि एउटा अबोध र कमजोर किसानलाई लछार पछार गरेर खाद खोज्नुहुन्छ, के खादको भन्सार हुन्छ? यदि खादको भन्सार हुँदैन, इन्डियामा आफै सब्सिडी छ, चोरेर मान्छेले के कति चाकरी गरेर 2 बोरा 4 बोरा ल्याएको हुन्छ नेपालमा र तपाईँले खोजिदिनुहुन्छ, त्यो कुन नैतिकताले खोसेको होला? के प्रहरी प्रशासनको जिम्मा होइन? नियमपूर्वक देशलाई सञ्चालन गर्ने पुलिस प्रशासनको जिम्मा होइन भने कुन क्राइटेरियाले, कुन कानुनले तपाईँले त्यो प्रहरीको कुन नियमले खाद खोज्ने अथोरिटी दिएको छ भनेर सोध्न चाहन्छु। यसरी कानुनभन्दा माथि उठेर पैसाको लागि जे पनि गर्ने, किसानलाई लुटेर महल जोड्ने जो खेल भइरहेको छ, नेपाली जनताले स्वीकार्ने छैन।